जोसँग जमिन छ उसले खेतीपाती गर्छ, तर हामीले कहीँ न कहीँबाट कमाउनै पर्छ। नेपालमा उद्योग कल कारखाना छैनन्, त्यसैले हामी भारतमा आएका हौँ।
हामी केही पैसा कमाउँछौँ, हाम्रा छोराछोरीलाई पनि पढाउँछौँ, त्यसपछि बचेको पैसा पनि उपयोगी हुन्छ।
यस्तो प्रश्न नसोध्नुहोस् सर। धेरै भारतीय नेपालमा पनि छन्, उनीहरू त्यहाँ काम गर्छन्, व्यापार गर्छन्।
पक्कै पनि म तनावमा छु। मेरा छोराछोरी नेपालमै छन्, हामी यहाँ भारतमा छौँ। ईश्वरको इच्छा के हो मलाई थाहा छैन।
नेपालमा रोजगारी पाउन सकेको भए हामी परिवारसँगै बसिरहेका हुन्थ्यौँ, त्यो धेरै राम्रो हुन्थ्यो।
यो कोंकणको रत्नागिरी जिल्लास्थित साखरी नाटे बन्दरगाह हो, जुन महाराष्ट्रको तटीय भेगमा पर्छ। शताब्दीौंदेखि माछा मार्नका लागि प्रसिद्ध। यसो घुमफिर गर्दा लाग्थ्यो कि हामी नेपालमा छौँ। यो नयाँ तथा अचम्म लाग्दो कोंकणको कथा हो, हजारौं नेपाली आप्रवासी कामदारको कथा जो कोंकणतर्फ बसाइसराई गरिरहेका छन्।
हामी यहाँ डुङ्गामै बस्छौँ, यो ठाउँमा सुत्छौँ, यो हाम्रो भान्सा हो। एकजनाले सबैका लागि खाना बनाउँछ, बाँकी आफ्नो समयमा काम गर्छन्, खाना खाएर आराम गर्छन्। कामको समयमा जे गर्न भन्छन् त्यही गर्ने।
लेकिन अंदर जब समुंदर में है तो वो करेंगे, लेकिन अब जब यहाँ पे आते हैं बाहर तभी आप बोट पे ही रहते हैं।
अब कहाँ जाने? धेरै समय त हामी समुद्रमै रहन्छौँ। यो हाम्रो घर जस्तै हो, यहीँ बस्ने, यहीँ खाने, यहीँ सुत्ने।
पछिल्लो दशक यता नेपाली मछुवाराको सङ्ख्या बढिरहेको छ। रत्नागिरी र सिन्धुदुर्ग जिल्लालाई मिलाएर हेर्दा 20,000 भन्दा बढी नेपाली मछुवाराहरू कोंकण तटमा काम गरिरहेका छन्। उनीहरू यी डुङ्गाहरूमा माछा मार्न जान्छन् र त्यसैमा बस्छन्।
हे लोक बरेचसे लोक अगदी सुरुवातीपासून
यी नेपाली आप्रवासीहरू सुरुदेखि नै समुद्री जीवनसँग घुलमिल हुने उनीहरूको विशेषता हो। तिनीहरू अगस्त सेप्टेम्बर महिनामा मौसमको सुरुमा निकै सङ्घर्षरत हुन्छन्, तर स्थानीयले पनि सङ्घर्ष गरिरहेका हुन्छन्। त्यस अवधिमा समुद्र धेरै कठोर हुन्छ, तर उनीहरू राम्रोसँग समायोजित हुन्छन्। उनीहरूले आफ्नो जीवनको सुरुवातमा समुद्र देखेका छैनन्, तर पनि गहिरो समुद्रको काम धेरै कुशलतापूर्वक गर्छन्।
हे कामं म्हणजे करतात सहजासहजी ते।
छिमेकी राज्य कर्नाटकबाट मछुवाराहरू यहाँ मजदुरी गर्न आउँथे, तर माछा मार्ने प्रविधिमा आएको परिवर्तनले थप श्रमिकहरूको माग भयो। सुरक्षा गार्डको रूपमा आउने नेपाली आप्रवासीहरूले यस अवसरको फाइदा उठाए।
1950 में भारत
सन् 1950मा नेपाल र भारतबीच सम्झौता भएको थियो। त्यस अनुरूप दुवै देशले सीमा खुला गरे। आज पनि हजारौं नेपालीहरूले भारतका विभिन्न स्थानमा आएर त्यो सम्झौता अनुसार काम गर्न सक्छन्। महाराष्ट्रमा पनि नेपालीहरू हुनु नयाँ कुरा होइन, तर परम्परागत स्थानीय पेसामा समेत हजारौंको सङ्ख्यामा नेपालीहरू आएर काम गरेका छन्।
नेपाल में क्या है?
नेपालमा के छ र? सबैभन्दा महत्त्वपूर्ण कुरा त के भने उता मानिस धेरै छन् तर रोजगारी छैन।
माछा मार्ने बाहेक कोंकणको अर्को परम्परागत व्यवसाय अल्फोन्सो आँप खेती पनि अहिले नेपाली श्रमिकमा निर्भर छ। अक्टोबरपछि हजारौं नेपाली श्रमिकहरू परिवारसहित नेपालबाट आउने गरेका छन्। उनीहरू आँप बगैँचामा बस्छन्, सम्बन्धित सबै श्रम गर्छन् र जुन महिनामा आँपको मौसम सकिएपछि घर फर्किन्छन्। प्रत्येक नेपालीले मासिक 10 देखि 25,000 भारतीय रुपैयाँसम्म कमाउँछन्। यदि दम्पति हुन् भने उनीहरूले प्रति महिना 18 देखि 20,000 भारतीय रुपैयाँसम्म पाउँछन्। आप्रवासी कामदारलाई बसबाट ल्याउने एजेन्ट नेटवर्क पनि अहिले विकास भएको छ।
उधर का आप एजेन्ट है ना, वो बस डाला है, उसी बस से आते हैं
हामीलाई यहाँसम्म ल्याउने एजेन्ट छन्। उनीहरूले बसको व्यवस्था गरेका छन्। त्यही बसमा चढेर हामी यहाँ आउँछौँ।
इधर तक 3500।
भाडा 3500 रुपियाँ लाग्छ।
नेपाल में घर है, जगह है, सब है।
65 वर्षीय प्रेम कुमार बोहरा 18 वर्षको हुँदा भारतमा बसाई सरेका थिए। उनी करिब 25 वर्षअघि रत्नागिरीको नेवरे गाउँमा आएका थिए। भारतमा जति वर्ष बिताए पनि अन्त्यमा नेपाल फर्कनै पर्छ भन्ने बारेमा उनी सचेत छन्।
नहीं, यहीं पे तो नहीं रहेंगे सर।
यहाँ त बस्दैनौँ, जानु त पर्छ नै। म यहाँको नागरिक पनि होइन।
उनका छोरा गणेशको जन्म रत्नागिरीमा भएको थियो।
गणेशले भर्खरै 12 कक्षाको पढाइ पूरा गरेका छन् र उनी नेपालीभन्दा मराठी भाषा राम्रो बोल्छन्।
कार्ड, रेशन कार्ड हे डॉक्युमेंट्स नाही.
हामीसँग रासन कार्ड छैन, कुनै कागजपत्र छैन। त्यसो भए हामीले के गर्नुपर्छ? मैले कुनै छात्रवृत्ति पनि पाइनँ। म यहाँ सरकारी जागिर पाउन पनि सक्दिनँ।
पार्टिसिपेट घ्यायला येत नाही ना.
तर कोंकणमा काम गर्ने नेपालीको आधिकारिक तथ्याङ्क भने थाहा छैन। धेरैका अनुसार प्रत्येक वर्ष झन्डै 50,000देखि 1 लाख आप्रवासी आउँछन्। स्थानीय प्रहरीले हालसालै उनीहरूको दर्ता सुरु गरेको छ।
नेपाळी नागरिक आपल्याकडे आल्यानंतर त्यांच्या कुठल्या प्रकारची माहिती आपल्याकडे नसायची, म्हणून आपण एक ॲप्लिकेशन डेव्हलप
हाम्रो प्रशासनले यहाँ आउने नेपाली आप्रवासीहरूको बारेमा कुनै जानकारी राख्ने गर्दैनथ्यो। यसलाई सङ्कलन गर्न हामीले मैत्री नामको एप विकास गरेका छौँ। उनीहरूले नाम, मोबाइल नम्बर, आफ्नो पारिवारिक सम्पर्क, आफ्नो रोजगारदाता, आफ्नो एजेन्ट आदि जस्ता जानकारीहरू भर्नु पर्दछ। पछिल्लो 2-3 वर्षमा प्रहरीसँग 5590 जना नेपाली आप्रवासीको तथ्याङ्क छ, तर मलाई थाहा छ कि यो सङ्ख्या पूर्ण छैन। हाम्रो अनुमानमा रत्नागिरी जिल्लामा मात्रै 15,000 भन्दा बढी नेपाली आप्रवासी कार्यरत रहेका छन्।
15,000पेक्षा अधिक लोक जिल्ह्यातल्या वेगवेगळ्या क्षेत्रांमध्ये नेपाळी नागरिक काम करतात.
तर आँकडाभन्दा पनि महत्त्वपूर्ण सवाल आप्रवासीको श्रम अधिकारको हो। जब कम मूल्यको श्रमको रूपमा हेरिन्छ, आप्रवासीहरूको शोषण हुन्छ।
मेरो विचारमा दुवै देशले आआफ्नो श्रम कानुन मार्फत समस्या समाधान गर्न सकिन्छ भन्ने विषयमा एक किसिमको समझदारी बनाउनुपर्छ। के कुराले रोजगारदातालाई जिम्मेवार बनाउँछ? असुरक्षित अवस्थाबाट हामी उनीहरूलाई कसरी जोगाउन सक्छौँ? यदि उनीहरूको शोषण गरियो वा स्वास्थ्य तथा सुरक्षा मापदण्डहरू भने अनुरूप भएनन् भने के गर्ने? वा कुनै श्रम अधिकार हनन भएको छ कि छैन? मलाई लाग्छ यसका लागि एक प्रकारको द्विपक्षीय समझदारीको आवश्यकता रहन्छ।
मानव जातिको आर्थिक इतिहासमा आप्रवासन सधैँ एक अपरिहार्य प्रक्रिया भएको छ। यो न त नेपालका लागि नै नयाँ हो, न त कोंकणका लागि नै।